Hello, good morning guys. Good morning त होइन, त्यहाँ त नेपालमा त आफ्टरनुन हुन्छ, मैले भ्लग हाल्नेसम्म। सो आज चाहिँ हाम्रो डे 2 हो रे। डे 2मा चाहिँ एउटा राम्रो कुरा छ, आज यहाँ घाम लाग्छ। फाइनली मैले घाम पनि देख्न पाएँ यो चिसो चिसो ठाउँमा होइन। अनि यहाँ घाम लाग्छ आज चाहिँ टक्क लगाएर। अनि म उठिसकेको छु। अनि आज चाहिँ हाम्रो रुममेट अभय भाइ पनि आउँछु भनेको छ। ऊ हिजो पनि आउँछु भनेको थियो, त्योभन्दा अगाडि पनि आउँछु भनेको थियो, तर आइरहेको छैन। आज चाहिँ आउँछ त, आउँछु भनेको छ नि अभय भाइ आउँदै होला, आउँछु भनेको छ क्लास सकाएर। त्यसपछि अहिले चाहिँ म फेरि मेरो पानी लिएर बसिरहेको छु र पानीको साथ मेरो ह्याप्पी ह्याप्पी बिस्कुट पनि म निकाल्छु। अनि त्यसपछि पहिला म ह्याप्पी ह्याप्पी बिस्कुट खान्छु, त्यसपछि म ट्याक्क लाएर आज चाहिँ मेरो ब्याङ्क एकाउन्ट खोल्न जान्छ फर्स्ट नम्बरमा, किनकि पैसा यहाँ सबै कुरा अनलाइनमा त चल्दो रहेछ। सो म ब्याङ्क एकाउन्ट पनि खोल्न जान्छु। अनि हाम्रो हिटरले तातो त बनाइरहेको छ रुमलाई। अनि त्यही हो। अनि मैले अझै पनि के पनि मिलाएको छैन, यत्तिकै मेसिरहेको छु, किनकि म मेसी प्रसाद आचार्य हो अरे। सो बिहान बिहान परेवा पनि खाना आइसकेको छ र म पनि मेरो एकदम अमूल्य ब्रेकफास्ट रे रेडी गरिसकेको छु। अनि आज चाहिँ हामीले एकदम लट अफ सपिङ गर्नु छ, किनकि भात चामल किन्नु छ, दाल किन्नु छ, अलिअलि भाँडा किन्नु छ, अनि अरू के किन्नु छ यार। जे होस् धेरै काम छ, म आज धेरै काम गर्नेवाला छु। अनि सबै देखाउने छु, सबै देखाउने छु। Ready to go. Yes, yes, no. Wow. बाहिर निक्लिने बित्तिकै चिसो, आज त चिसो कम रहेछ। कसम से आज चिसो कम छ यार, मजा आयो ल। तातो तातो त छैन, चिसो पनि छैन अरे। यहाँ आज यहाँ मात्रै हिलो छ, त्यसपछि हिलो पनि छैन। अनि मेन त मलाई यहाँको बाटो कन्ठ हुन थालिसक्यो अरे। हिजो म यति धेरै डुलेँ कि म्याप हेर्दै डुलेको थिएँ, फर्किरहेँ त चिँ चिँ के भन्छ चिँ चिँ फर्केको थिएँ। सो अब म चिँ चिँ जान्छु। लुइड ब्याङ्क हो कि लुइज ब्याङ्क हो कि होइन, लोइड हो के अरे, लो LLOYD Lloyd जेसुकै होस् त्यहाँ गएर एकाउन्ट खोल्नु छ मलाई। मैले हिजो एउटा कुरा देखाउनै बिर्सिरहेँ क्या, यहाँ के भन्छ शिव कल्चरल कम्युनिटी हो कि समथिङ के छ क्या। अनि नेपालको के भन्छ त पगोडा टाइप्समा इन्ट्रान्स पनि छ। हे उयो ल ल ल ल ल मन्दिर त होला नि होइन, गएको त छैन। एक दिन एक दिन भन्नुहुन्न नि। अनि त्यसपछि मलाई अर्को रमाइलो लागेको कुरा के भन्दाखेरि त्यहाँ एउटा डेन्टल पनि छ क्या, बबाल राम्रो छ, म देखाउँछु एकछिनमा। एकछिनमा कसो कला भर्खरै प्राप्त भएको जानकारी अनुसार म फर्किनु पर्ने भयो। त्यो अबे भाइ अहिले आउँदिनँ दाइ, म तपाईँलाई कल गरेर आउँछु नि भनेर भनेको थियो, ब्याङ्क जाँदै गर्नु भनेको थियो। अहिले त अचानक दाइ म आउनु लागेको रे, आउनु न रे। ल ठिकै छ, अब उसले मलाई रुम खोजिरहेको रहेछ। अब म त्यसपछि अनि अब ऊ आउँदैछ अरे, अब जे होस् एक्लै हिँड्नु परेन, अब फेरि फर्किनु पर्ने भयो यत्रो बाटो। हिँड्न मजाले हिँडिसकेको थिएँ म, आधी बाटो पुगिसकेको थिएँ, ठिकै छ। सो गाइज फाइनली हामीले चाहिँ अभय भाइलाई भेटिसक्यौँ होइन। अनि अभय भाइ चाहिँ बल्ल सर्यो आज। अनि हाम्रो दुईजनाको चाहिँ यस्तो भएको थियो, पहिला मैले उसले मलाई मेसेज गर्यो, अनि त्यसपछि ऊ गायब भयो। मैले सोचेँ कि अब यो मान्छेले मलाई धोका दियो, तर उसले चाहिँ के सोचिरहेको रहेछ, त्यसपछि मेसेज गरेछ। अनि उसले चाहिँ के सोच्यो भने अब यो मान्छे गायब भयो, यो मान्छेले चाहिँ मलाई धोका दियो भनेर सोचेर बसिरहेको रहेछ। तर लास्टमा चाहिँ हामी भेट भयो।
तर फाइनल्ली भेट भयो हामी दुईजना।
अनि त्यसपछि अझै ऊ 2 दिन ढिलो आयो नि त, म चाहिँ फेरि सोचेँ होइन म एक्लै पर्छु क्या हो यहाँ भाडा तिर्न भनेर सोचिरहेको थिएँ। तर ऊ आयो है रे, म बचेँ रे।
फाइनल्ली आज आयौँ हामी।
अब हामी कहाँ जाँदैछौँ नि यसो भनिदिउँ होला।
भन त ल, कहाँ जानु?
खै अब हामी ब्याङ्क एकाउन्ट खोल्न जाँदैछौँ।
ब्याङ्क जान्ला हो, ब्याङ्क जान्ला हो। अनि ऊ त्यो उयो मैले हिजो नोटिस गरेँ क्या, हिजो गाडी 3 पाङ्ग्रे गाडी।
टन्नै पैसा बोकेर आएको रहेछ हाम्रो दाइ हजुरले टन्नै पैसा बोकेर आउनु भएको रहेछ। त्यही भएर अब ब्याङ्कमा डिपोजिट गर्न जाँदैछौँ।
यहाँ हामी रातभरि पार्टी गर्छौँ नि सम्झिने।
पानी छम्किने
अघि मैले भनेको डेन्टल चाहिँ यही हो क्या, यो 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 ए डेन्टलहरू थाहा छ नि तिमीलाई अहिलेसम्म?
कुन खै खै हेर्न त देख्न त देखेको थिएँ, अब कुन चाहिँ यही भन्नु होइन ठुलो।
अँ यही ठुलोवाला हो।
अहिले लन्डन जाने आज
लन्डन नजाने
घुम्न,
नो पैसा कमाउनु त।
तर त्यो त हो।
सो गाइस फाइनली म चाहिँ ब्याङ्क आइपुगिसकेँ, ब्याङ्क यहीँ छ अगाडि होइन। अब म जान्छु अनि त्यसपछि हेलो मलाई ब्याङ्क खोल्न एकाउन्ट दिनु नि भन्छु। अनि जे होस् गएर सोध्छु के के हुन्छ हेरौँ। अनलाइनबाट पनि गर्न मिल्थ्यो तर मैले क्यास बोकेँ हो र, अनि क्यास डिपोजिट पनि गर्नु हुँदैन, यहाँ आएर गर्नु लाग्यो मैले चाहिँ। कुरा चाहिँ के हो भन्दाखेरि होइन, युकेमा त एकदम महँगो हुन्छ कपाल काट्न भनेर सुनेको थिएँ। अनि मैले चाहिँ कपाल छोटो बनाएर आएको थिएँ। अनि उहाँ सरले त आज 5 पाउन्डमै कपाल काटिदिनु भयो। देखाउनुहोस् त।
5 पाउन्ड
उहाँले भी काट्नुभयो तर 5 पाउन्डमै काट्नुभयो। जे होस् त्यस्तो महँगो पनि हुँदैन रहेछ, थाहा पायो भने रे। मान्छे कहाँ छ भने थाहा पाउनु पऱ्यो, मेरो कुरा त्यही हो। सस्तो पनि पाउँदो रहेछ है। म पनि कपाल काट्न आउँछु छिट्टै रे।
हेलो, छुट्टी भयो?
5 पाउन्डमा 25 पाउन्ड हुन्छ भनेर सोचेको थिएँ।
म रुम सिफ्ट भएँ भन्नाले
यो कुन चाहिँ स्ट्रिट हो फेरि?
रुम सिफ्ट भएँ क्या।
तर म यो सब डुल्याएँ पनि।
होइन, यहाँ रोडमा मेरो साथी भेट्ने।
अँ भेटाइदिन्छु म भ्लगमा रे।
ए
हेलो रे
यहाँ हाम्रो युट्युब बन्दैछ च्यानलमा।
युट्युब भन्दै लगाइज होइन। म चाहिँ अघि ब्याङ्क गएको खोल्न, के अरे एकाउन्ट खोल्न गएको, पहिला फर्म भरेर आउनु भनेको थियो अनलाइन, अनि अनलाइन फर्म भरेँ। त्यसपछि फेरि एड्रेस प्रुफ चाहिन्छ भन्यो, अनि एड्रेस प्रुफ चाहिँ अब भोलि लिएर आउनु पर्ने भयो। आज त बनेन मेरो bank account. Wow fantastic wonderful blue eyes.
अब मलाई पनि देखाउँदै हुनुहुन्छ बेला बेला, ऊ यसरी देखाउनुहुन्छ। हामी जब खोज्न जाँदैछौँ, बिचरा हामी दुईजनाको बिजोग भयो, एकजनाको ब्याङ्क एकाउन्ट नखोलेर बिजोग, एक ब्याङ्क एकाउन्ट
ए विजयको हजार रे। ऊ त काम गर्छ अरे, ऊ काम गर्छ, ऊ झुटुवा हो रे, तर बिचराको बिजोगै छ अरे।
के अरे
अब भ्लग हेरेर मैले के भने हेर्नलाई चाहिँ फर्स्टचोटि बाहिर एल्डरसटमा यसरी राति राति, अनि यहाँ मेन यसरी बस्नुको कारण चाहिँ हामीले त्यो ग्रोसरीहरू किन्नु थियो। अनि त्यसपछि म चाहिँ यो हाम्रो के अरे निर्मला अन्टीको कोकुना के भन्छ यो डोनट सपमा चाहिँ छु। अब मैले मेनली देखेको चाहिँ डोनट हो अहिलेसम्म होइन। अनि अब मेबी सायद अरू केही पनि होला, मलाई थाहा छैन, तर डोनट सपमा छु। अनि हामी अन्टीसँगै सपिङ जाने भनेर चाहिँ बसिरह। आजको दिन चाहिँ म यहीँ बसेर बिताएँ। अहिले चाहिँ हामी सपिङ गर्न आएको विथ आन्टी।
आलु तास्नु अल्छी लाग्छ नि, हामी जस्तो अल्छीलाई पिल पटाटो नि पाउँछ। आलु छिरेकै हेरौँ गाइस, हेरौँ सबैजना हेरौँ। त्यो पनि अब हामी जस्तै अल्छी,
त्यो महँगो हुने होला नि त झन्।
अँ त्यही त।
अब अल्छीलाई त त्यस्तै अब नै पऱ्यो।
क्यारोटहरू तिमीहरू लाने भए प्याज चाहिन्छ।
प्याज र गोलभेडा चाहिँ हालौँ आन्टी, अनि त्यसपछि अरू त त्यही हो।
ऊ त्यो प्याज ऊ त्यो।
कुन चाहिँ यो कि खुल्लामा कि प्याकेटै?
अँ, यो 1 पाउन्ड छ, ऊ त्यो 99p छ।
ए हो सही हो।
वा वान पिसै भयो रे।
ल काउलीहरू खाने भए यहाँ छ,
कौली लग्ने हो
लैजाउँ, अहिले पर्दैन अहिले हामी दाल र भात अन्डा खाऊँ, बेस्ट
पर्दैन होइन?
दाल र भात, भात त यतै खाएर जान्छ,
हो। अहिले दाल भात अन्डाबाट सुरु गरौँ न।
खान्छौ?
आज त यतै खान्छ, भोलि
आलु लाने कि नै?
आलु लिएर जाँदा है हो, काम चाहिन्छ नि।
आलु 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 लिएर जाऊँ, आलु फ्राई मिठो हुन्छ अरे।
65, 75।
यो त सकरखण्ड होइन,
यो कति आन्टी?
अँ अँ, त्यहाँ लेखेको होला हेर।
2 केजी,
लास्ट ठुलो छ यो पनि। के हो अरे यो स्टोरको नाम? मोरिसन हो क्या, मोरिसन।
के अरे
2 केजीले
आलु तिमीहरू कतिको खान्छौ?
म त आलु फ्राई पाएँ भने अलिक धेरै नै खान्छु, तर
सेम हो क्या दुईजना एन्टी। फेरि
ल ल, चिकन लिने भए चाहिँ त्यता छ, अहिले चाहिँदैन तिमीहरूलाई। ल
प्राइस मोमो रहेछ नि त, पुरा डिफ्रेन्ट डिफ्रेन्ट क्या त्यो।
तिमीहरूलाई चिकन चाहिन्छ त?
अहिले हामी चिकन
चाहिँदैन।
अहिले चाहिन्छ र?
नखाने, अहिले अल्छी छौँ अरे।
अहिले त नलगाउँ होला नि,
अब भोलि 2-3 दिनमा जागरिलो हुन्छु,
किनै हुन्छ अरे?
2-3 दिनमा जागर आउँछ नि त्यसपछि।
ए
अहिले भर्खर
बिहान ऊहरूसँग खाने हो भने चाहिँ यो चाहिँ
बरु ससेसहरू लिएर जानु।
उसँग पोर्क
पोर्क हो।
पोर्क खाँदैन, पोर्क बखान चिकन मात्र।
बरु बफ खाऊँ, चिकन खाऊँ, पोर्क नखाऊँ रे।
कि चिकन?
भयो, यो ससेज नलिनु ल।
ए हो ल जानु चाहिँ
Aunty knows everything. Tada we are लगभग रेडी के अरे सकिङ्स।
त्यहाँबाट सातवटा।
315 लुको।
लगभग हामीले हाम्रो सपिङ भइसकेको छौँ। वाउ,
तिमीलाई अझै चाहियो हो ल?
अन्डा त भोलि बिहान ब्रेडसँग खान मजा आउँछ नि त।
बन
अँ, त्यो पनि हो।
म जानेर उठ्छ मान्छे
हो,
अब तिम्रो काम भएको मान्छे, म त काम नभएको मान्छे, सुतेर बस्छु।
कि
यही लैजाऊ ल त्यसो भए, होइन?
हुन्छ
मलाई त भोलि चाहिँ कलेज त्यो चाहिँ गर्न जानुपर्ने बस्छ टेन्सन ला।
साँच्ची यहाँको अन्डा चाहिँ त्यो नेपालको जस्तो ठुस्स बन्डा आउँछ कि आउँदैन?
नो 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 नो, आउँदैन आउँदैन,
गनाउँदैन?
यहाँको त्यस्तो हुँदैन।
त्यो दाना खुवाएको कुखुरा ठुस्सै गनाउँछ नि त्यो।
होइन होइन।
हो।
ऊ त पुरा दाना साना सोचेर बसेर रहेछ।
ल अहिले यो लिऊ, अनि भोलि पर्सि चाहिँ पाउन्डल्यान्डबाट लगे हुन्छ।
ठुलोवाला त नरहेछ होइन आन्टी त्यो
ल अब के लिनु छ?
जाऊँ हिँड्नु।
I think it's enough, होइन?
अब लगभग सक्यो। ला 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 ला।
यसको कति रहेछ?
के आन्टी?
199
199
199। कति पिस छ?
165।
6
छ बिस्तारो नि आन्टी यो
एक एक पैसाकै छ भन्छ यहाँ
मात्र होइन होला,
प्याक
त।
हेर त।
हो यहीँ छ।
गाइस हाम्रो बिल चढ्दैछ, ट्याक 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 ट्याक। ऊ त्यहाँ
होइन
आउँछ 45।
45। मेरो पनि बनाउनु न, मेरो पनि आउनुपर्छ यस्तो।
ल ल
45.13।
राम्रो चढिरहेको छ। म फाइनल देखाउँछु है। फाइनल गाइस जम्मा 55.57 को बिल आयो।
अझै फेरि डिस्काउन्ट हुन्छ, अझै डिस्काउन्ट हुन्छ।
मैले होप गरेको थिएँ 100को थियो, अनि उसले होप गरेको कति हो?
मैले होप गरेँ नि 100 त्यही हो।
ठिक छ, हामीले होप गरे भन्दा थोरै आयो। Because of हर रे।
It's good for us, it's good for us.
उता
अलिकति घट्छ होला।
अब घट्यो। वाउ
ल गाइज खाम।
52.32।
वाउ, 3 पाउन्ड पनि घट्दो रहेछ रे। अब यो के गर्ने?
अब त्यो पनि के हो नि, यो तिर्नु पऱ्यो नि त। आन्टी हेलो, हामी निक्लेको है आन्टी यतादेखि।
हजुर, अब हामी पनि आइपुग्न लाग्यो, पस्तिर लिएर जाला।
सिरक दिइसक्यो भाइले, सिरक र सिरानी।
हो ल ल ल,
कि तपाईँहरू आउँदै हो र बाटोमा?
अँ
ए ल एकछिन बसौँला नि त आन्टी नत्र।
ल ल ल।
ल ल ल दाइ आउनु आउनु, भित्र आउनु ल, फेरि आउनु ल।
यो हो आम जिन्दगी रे।
यो युकेको जिन्दगी अलिक टाढो देखाउनु न।
यो हो युकेको जिन्दगानी।
हेलो गाइस, हामी चाहिँ यताबाट उता सिफ्ट हुँदा यताबाट सामान लगेछौँ, त्यसपछि फेरि उता पुरा अझै बोल्दैछ, यताबाट सामान लगेछौँ, उता लग्दैछौँ, फेरि उता लग्दैछौँ, फेरि यता आउँदैछौँ।
आची आची ल आची गर्छ। फेरि म निक्लिसकेको थिएँ, फेरि भित्र आएर अब फेरि एकछिनमा बाई बाई गर्छु।
हामीलाई बिचरा गाह्रो भएको छ।
गाइज फाइनली हामी निस्किसकेका छौँ। बाबे कस्तो कस्तो पाउने, म झनै लडेको थिएँ।
म पनि छु ल पछाडि, मेरो पनि देखाउनु।
ऊ पनि छ मेरो पछाडि। अनि हामी अब चाहिँ रातिको 10 बजे,
10 बजे होइन, 10 के अरे 9:35 हुँदैछ गाइज, हामी घर फर्किँदैछौँ।
10 बजे छैन, 9:35मा घर फर्किँदैछौँ। अब हामीलाई राम्रोसँग घर जानु भन्नुभएको छ, अनि हामी राम्रोसँग घर जानु लागेको अरे। अनि मसँग अन्डाको क्रेट छ यसमा।
अनि उही टु
ऊ चाहिँ
तर त्यहाँ राम्रो काम भइसक्यो किनभने फुटिसक्यो यताबाट माथि।
कता कुकुर कुकुर भन्ने बित्तिकै 5000 पाउन्ड। मलाई सुनिल ब्रोले चाहिँ के भनेको थियो भन्दाखेरि, ब्रो कुकुर देख्यो भने
यहाँ यताबाट त लामो पर्छ क्या हौ दाइ,
कुकुर देख्ने बित्तिकै के गर भन्दाखेरि कुखुराको खुट्टा दिइहाल र यसरी खुट्टा दिइहाल अनि टोकिदिन्छ, 5000 पाउन्ड आउँछ भनेर
5000 पाउन्ड आएर के अनि त्यो सुई कति लाउनु पर्छ?
सबै उनीहरू खर्च गर्छ अरे।
गर्न त गर्छ, हामीलाई कति दुखाइ हुन्छ सोच्नु नि, त्यो सुईको त्यो घोचिराख्नु परेन नि।
सुनिलले भनेअनुसार त मैले मान्नु पऱ्यो नि त अरे। लगाइ जस्तै हो। अब भोलिको ब्लग आजको लागि यति नै। हामी फेरि भोलि भेट्नेछौँ यसरी नै नयाँ नयाँ कुराहरू गर्दै रे। Okay bye bye.
Bye bye, see you, bye bye guys,
तिमीले त अलि सानो छोरी बोला क्या बाटोमा त फेरि अहिले यहाँ अहिले दुइटा जडियाहरू रक्सी खाएर हल्लिँदै हिँडेको छ भने फेरि फोन गरिदिन्छ।
bye bye guys. मेरो डाइलग भलाइ चिप्काइरहेको क्या फेरि अति।
अब त मैले सिकिसकेँ नि त अरे, होइन?